Good evening.
साँझखेरको अभिवादन, जय मसीह।
I'm so happy to be here tonight.
र म साँझ यहाँहरूसँग यहाँ हुन पाउँदा म खुसी छु।
Maybe some of them already know me, yeah?
कतिजनाले मलाई चिन्नुहुँदछ
If you know me, raise your hand.
Yeah,
र तपाईँहरू कतिजना चिन्नुहुन्छ हात उठाउनुहोस्।
Yeah, almost many people.
many hands are there.
I'm so happy to see you again here.
र फेरि तपाईँहरूलाई देख्न पाउँदा म खुसी छु।
I don't know what to say this time.
मलाई थाहा छैन वास्तवमा के चाहिँ कुरा चाहिँ यतिखेर चाहिँ मैले तपाईँहरूको माझमा साझा गरौँ।
Actually, I didn't prepare anything,
र साँच्चीकै मैले चाहिँ त्यस्तो खास केही कुराहरू चाहिँ तयारी त गरेको छैन
but I want to talk one thing.
र म एउटा कुरा चाहिँ भन्न चाहन्छु।
That is, my sermon title is We Are Christian.
र मेरो आजको प्रवचनको शीर्षक छ, हामी चाहिँ विश्वासीहरू हौँ, हामी चाहिँ क्रिस्चियन हौँ।
Yeah, I am a Christian, also you are a Christian.
म पनि क्रिस्चियन हुँ र तपाईँहरू पनि क्रिस्चियन हुनुहुन्छ।
Christian, what is Christian?
अब त्यसो भए प्रश्न उठाउँ कि क्रिस्चियन भनेको के होला?
विश्वासीको समुदायलाई क्रिस्चियन भनिन्छ।
Representative Christ.
र ख्रीष्टको प्रतिनिधि
Christian, yeah, believe who?
र क्रिस्चियनले कसलाई विश्वास गर्नुहुन्छ?
Jesus Christ. We all believe Jesus Christ.
हामी सबैजनाले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्दछौँ।
Amen?
आमेन।
Yes, we believe in God.
हामी परमेश्वरलाई विश्वास गर्दछौँ
Also, we have Bible.
र हामीसँग बाइबल पनि छ
Yeah, Bible is very important, yeah, to us.
र हाम्रो लागि चाहिँ बाइबल एकदम महत्त्वपूर्ण छ।
Yeah. So we follow the Bible, instruction.
त्यसै कारणले गर्दा बाइबलका नीति निर्देशनहरू, नीति नियमहरू हामीले चाहिँ पछ्याउनु पर्दछ, यसलाई चाहिँ मान्नु पर्दछ।
Why? Why did you become a Christian?
तपाईँ कसरी चाहिँ क्रिस्चियन हुनुभयो?
Why?
तपाईँ चाहिँ किन क्रिस्चियन हुनुभयो?
Gina.
किन?
Maybe you have many reasons. Yeah.
तपाईँहरूसँग चाहिँ विभिन्न कारणहरू पनि होलान्।
I also have some reason to be a Christian.
मसँग पनि केही कारणहरू छन् कि म किन चाहिँ क्रिस्चियन भएँ।
Actually, my mother was a Buddhist,
मेरो मम्मी बुद्धिस्ट हुनुहुन्थ्यो।
and my father died when I was so young.
म एकदम सानै हुँदा चाहिँ मेरो बुवा बित्नुभयो
Yeah. So I have 4 brothers and 1 sister.
र हामी उहाँसँग चाहिँ चार दाजुभाइ र एउटा बहिनी हुनुहुन्छ।
So my mother, had to raise the, four sons and 1 daughter. Yeah, my mother has to raise them. Yeah, we feed them.
र श्रीमान बिना उहाँले चाहिँ एउटा छोरा र एउटा छोरीलाई उहाँले आफैले पालन पोषण गर्नुभयो।
So,
चारजना छोरा सबै सन्तानलाई एक्लै हुर्काउनु भयो।
yeah, now you know.
Yeah.
So my mother's life was so difficult, so hard.
Same like me. Exact.
र मेरी आमाको जीवन चाहिँ एकदमै कष्टकर थियो।
Yeah, I remember. My mother sometimes she sold some flower on the street.
र कहिलेकाहीँ चाहिँ उहाँले चाहिँ बाटोमा चाहिँ त्यो फुलहरू बिक्री पनि गर्नुहुन्थ्यो
And my mother also sometimes worked, 12 hours a day, every day at the factory, making something.
र उद्योग कारखानामा 12 घन्टासम्म पनि उहाँले काम गर्नुभएको छ एक दिनमा।
Her life was not easy.
र उहाँको जीवन सहज थिएन।
That's why she prayed to Buddha every day.
र त्यही कारणले गर्दा पनि उहाँ चाहिँ बुद्धलाई धेरै प्रार्थना गर्नुहुन्थ्यो, बुद्धको पूजा गर्नुहुन्थ्यो।
And then when I was a student,
जब म विद्यार्थी थिएँ
I began to go to the church
म मण्डली जान सुरु गरेँ
And I got some faith. I believed in Jesus one day.
र केही चुनौतीहरू थिए र तर पनि मैले चाहिँ एक दिन येशूलाई विश्वास गरेँ।
And when I was +2,
र त्यो बेला चाहिँ म +2 मा अध्ययन गर्दै थिएँ।
I wanted to go to the theology school.
र त्यो बेला चाहिँ म यो ईश्वरशास्त्र विद्यालय, ईश्वरशास्त्र जहाँ अध्ययन हुन्छ थियोलोजीमा पढ्न जाँदै थिएँ।
Unfortunately, I was a so excellent student.
र एउटा दुर्भाग्यवश चाहिँ म एकदम चाहिँ राम्रो विद्यार्थी बन्न सकेँ।
So my mother expected so much things to me.
र मेरो आमाले चाहिँ ममा धेरै अपेक्षाहरू गर्नुभएको थियो।
So my mother wanted to send me the best university in Korea.
कोरियाको सबभन्दा राम्रो विश्वविद्यालयमा मेरो आमाले मलाई पठाउन चाहनुहुन्थ्यो।
But theology college is the small one. Yeah?
तर वास्तवमा यो थियोलोजी कलेजहरू जो चाहिँ त्यो युनिभर्सिटीको लागि केही अलि क्वालिटीमा अलिक कम हो।
But I wanted to be a pastor.
म चाहिँ पास्टर बन्नुपर्ने भयो र मैले निर्णय लिएँ,
So I decided, okay, I will become a pastor.
ठिक छ, म पास्टर बन्नेछु,
God, please help me.
परमेश्वर मलाई सहायता गर्नुहोस्।
On Sabbath, I came to church and I pray like this. God, please make me your servant.
एउटा साबातमा म चर्चमा आएर प्रार्थना गरेँ र परमेश्वरलाई भने म तपाईँको चाहिँ सेवक बन्न चाहन्छु।
At the same time,
र त्यही समयमा
my mother went to Buddhist temple and she prayed like this. God, Buddha, please make my son to be the very excellent, very wonderful, person.
म चर्चमा त्यो प्रार्थना गर्दै थिएँ र मेरो आमाले चाहिँ बुद्धको मन्दिरमा गएर बुद्धलाई चाहिँ त्यो प्रार्थना गर्दै हुनुहुन्थ्यो कि मेरो छोरा चाहिँ एकदमै राम्रो चाहिँ एउटा राम्रो व्यक्ति, ठुलो व्यक्ति बन्नुभएको होस् भनेर।
So I prayed to God on Sabbath. At the same time, my mother prayed to God for me, to Buddha.
एउटै दिनमा चाहिँ मैले चाहिँ यसरी प्रार्थना गरिरहेको थिएँ, त्यही दिनमा उता मेरो मामीले चाहिँ फेरि अर्कै किसिमको प्रार्थना गर्नुभएको थियो।
And then I finished first two,
र मैले +2 पनि भ्याएँ
and I did the exam.
र मैले इक्जाम लेखेँ
Yeah, I got some score.
र मैले केही मार्क्स पनि राम्रो चाहिँ स्कोर पाएँ, मार्क्स
Yeah, not bad score, not top score, but quite good score I got.
र राम्रै मार्क्स ल्याएको थिएँ, त्यति चाहिँ टप थिएन।
Yeah, I could go any university in Korea.
भन्नाले त्यो यस्तो मार्क्स थियो कि कोरियाको कुनै पनि विश्वविद्यालयमा पढ्न पाइने जस्तो त्यस्तो सफिसियन्ट मार्क्स थियो।
So my mother was happy.
र मेरो आमा चाहिँ त्यो कुराले खुसी हुनुभयो।
But I submit my application to only the theology school, Adventist theology school.
तर मैले चाहिँ मेरो एप्लिकेसन जुन चाहिँ एप्लिकेसन चाहिँ थियोलोजी पढाइ हुने स्कुलमा नै मैले सबमिट गरेँ, त्यहाँ मैले दर्ता गरेँ।
But I didn't talk to my mother.
र त्यो बेला मैले आमालाई भनेको थिएन त्यो कुरा।
And then the 2 days later, my mother knew that,
2 दिनपछि र मेरो आमालाई यो कुरा थाहा भयो।
because she always asked me, where you want to go, which university do you want to go?
र आमालाई एकदम चासोको विषयको थियो, कुन विश्वविद्यालयमा तिमी पढ्न जानेछौ भनेर। त्यही भएको कारणले गर्दा उहाँलाई सोधि नै रहनुहुन्थ्यो।
I could not talk to my mom
त्यो बेला मैले आमासँग चाहिँ बोल्न सकेको थिएन यो ठ्याक्कै यही कुरा भनेर,
because I loved my mom so much.
किनभने म मेरो आमालाई धेरै नै माया गर्दथेँ।
If I talk,
यदि मैले उहाँलाई भनेँ भने
maybe my mom will be so sad.
र मेरो मम्मी चाहिँ धेरै दुखी हुनुहुने थियो त्यो कुराले गर्दा।
That's why I didn't talk.
त्यही भएको कारणले गर्दा मैले त्यो कुरा भन्न सकेन।
But she knew that 2 days later.
तर 2 दिनपछि उहाँलाई त्यो कुरा थाहा भयो।
What happened?
र त्यसपछि चाहिँ के भयो होला,
My mom cried 7 days.
यो खबरले चाहिँ मेरो आमा 7 दिनसम्म रुनुभयो।
My mom didn't eat anything for 7 days.
7 दिनसम्म केही खानु पनि भएन।
I pray to God.
फेरि मैले परमेश्वरसँग प्रार्थना गरेँ,
God, I love my mom so much,
परमेश्वर, मेरो मम्मीलाई म साह्रै नै प्रेम गर्छु,
but she is Buddhist.
तर उहाँ चाहिँ बुद्धिस्ट हुनुहुन्छ, बुद्धलाई पछ्याउनुहुन्छ।
God, she doesn't know you.
उहाँले तपाईँलाई जान्नुभएको छैन, चिन्नु भएको छैन।
Please, Lord,
कृपया परमेश्वर र
guide her and let her know you.
उहाँलाई अगुवाई गर्नुहोस् र उहाँले तपाईँलाई जान्न सक्नुभएको होस्।
I also prayed and prayed 7 days.
र मैले पनि 7 दिनसम्म निरन्तर प्रार्थना, प्रार्थना, त्यही प्रार्थना गरि नै रहेँ।
Because, if my mom doesn't give me money, I cannot enter, I cannot pay the university fee.
र वास्तवमा त कुरा यो पनि थियो कि यदि मेरो आमा सहमत भएर मलाई पैसा नदिनु भएको भए म कुनै पनि विश्वविद्यालयमा पढ्न जान पाउने थिएन।
Yeah, that's the one of the reason. But main reason is, I was so sad about that. My mom is Buddhist. I knew that. And also I'm a Christian. I want to be a pastor. I understood my mom's mind.
र त्यो पनि एउटा कारण थियो पैसा नपाउने त। तर अर्को कारण के थियो भने म अब क्रिस्चियन भइसकेको थिएँ, म चाहिँ पछि पास्टर बन्नुपर्ने थियो, तर मेरो आमा चाहिँ बुद्धिस्ट हुनुहुन्थ्यो त्यो बेलासम्म, र यो अवस्थालाई देखेर पनि म दुखी थिएँ।
I could not do anything.
म केही गर्न पनि सक्थेन
But I could only I can do prayer.
र मैले गर्न सक्ने त्यही एउटा थियो, म प्रार्थना गर्थेँ।
I pray every day without eating.
र म प्रत्येक दिन ती दिनहरूमा चाहिँ म खाना नखाई प्रार्थना गर्न थालेँ।
My mom also cried every day without eating.
र मम्मी पनि खाना नखाएर आफ्नो तरिकाले उहाँ पनि विलाप गर्न थाल्नुभयो।
I'm talking to you like with smiling, but at that time it was like hell.
तर वास्तवमा चाहिँ अहिले त म चाहिँ अहिले तपाईँहरूसँग बोल्दाखेरि चाहिँ त्यो म हाँसेरै पनि बोल्न सकेको छु, तर त्यो अवस्थाको त्यो चाहिँ त्यो चुनौतीपूर्ण कार्य सजिलो थिएन यस्तो।
But after I prayed to God, God, please remember my mom. Please remember my mom. I prayed like so many times.
धेरै समय चाहिँ यही कुरालाई मैले दोहोऱ्याएँ, परमेश्वर मेरो आमालाई सम्झिदिनुहोस्, परमेश्वर मेरो आमालाई सम्झिदिनुहोस्, यसरी धेरै प्रार्थना गरेँ।
Still, she didn't give me permission to go there.
र यो प्रार्थना गरे तापनि उहाँले चाहिँ अझै पनि त्यहाँ जहाँ चाहिँ उहाँले पढ्न चाहनुभएको थियोलोजी पढ्नको लागि त्यो स्कुलमा जाने अनुमति चाहिँ दिनुभएको थिएन।
But you know, several, you know, I when I 7 years later,
र केही समय बितेर गयो, 7 वर्षपछि,
yeah, 4-year university course and 3-year my military. The Korean always we have had to do military service. So 7 years when I, yeah, after 7 years, it was my graduation time.
र 4 वर्ष चाहिँ मेरो यो ब्याचलर पढ्ने कुरा र 3 वर्ष मिलिटरी सेवा भनेको चाहिँ आर्मीमा भर्तीको कुराले गर्दा 7 वर्षको समय बितेर गयो।
Still, she was a Buddhist.
र त्यो समयमा पनि उहाँ बुद्धिस्ट नै हुनुहुन्थ्यो।
When I was, you know, at the time I was a student, theology student.
र त्यो बेला चाहिँ म ईश्वरशास्त्रको एउटा थियोलोजीको विद्यार्थी थिएँ।
But my mother was a Buddhist.
र त्यो बेला पनि मेरो आमा चाहिँ बुद्धिस्टलाई नै पछ्याउनुहुन्थ्यो।
That was so much burden to me.
र मेरो लागि चाहिँ त्यो एकदमै भारी बोझा जस्तो भएको थियो।
But graduation day,
तर एउटा दीक्षान्त समारोहको दिन आयो
but I loved my mom so much.
र मेरो मम्मीलाई चाहिँ म धेरै नै माया गर्थेँ।
So just I prayed to God. I didn't talk to my mom. Mom, let's go to the church. I didn't talk like that.
र मैले भन्न सकिनँ कि म चाहिँ मम्मी आज चर्चमा जाउँ भनेर, तर मैले प्रार्थना गरेँ
I respect my mom
र मैले मेरो आमालाई सम्मान गर्दथेँ।
because her life was not easy.
उहाँको जीवन सहज थिएन।
Yeah. Feed 5, children.
उहाँसँग 5जना बालबालिकाहरू थियौँ हामी।
That was really, really difficult.
यो चाहिँ एकदमै अप्ठ्यारो कुरा हो।
But graduation day, my mom came to the school.
तर दीक्षान्त समारोहको दिनमा मेरो आमा चाहिँ स्कुलमा आउन सक्नुभयो
And she said to me,
र उहाँले मलाई भन्नुभयो,
my son, my son,
मेरो छोरा, मेरो छोरा,
I want to know your God.
र म तिम्रो परमेश्वरलाई चिन्न चाहन्छु। आमेन।
Yeah, because she loved me also so much.
किनभने उहाँ आफैले पनि मलाई धेरै नै माया गर्नुहुन्थ्यो।
So I didn't ask her to go church.
उहाँलाई मैले भन्न सकिनँ कि अब चर्चमा जाऊँ भनेर,
But she said first, my son,
तर उहाँले पहिला भन्नुभयो, मेरो छोरा,
I will try to go your church together.
म तिम्रो चर्चमा जाने प्रयास गर्दैछु सँगै तिमीसँगै।
It was happened to me because I prayed every day.
यो हुन गयो कारण मैले चाहिँ निरन्तर प्रत्येक दिन प्रार्थना गरिरहेको थिएँ विषयको लागि।
I think Christian has some weapon, very, very strong weapon we have.
र साँच्चीकै चाहिँ हामीसँग एउटा ठुलो हतियार चाहिँ छ हामी क्रिस्चियनसँग।
What is that?
त्यो चाहिँ के हो त्यो हतियार?
Prayer.
या
Prarthana.
या प्रार्थना।
प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु।
Prarthana.
यस।
We have, you also have, everybody, you has very strong, the strongest weapon in your heart.
तपाईँहरूको सबैजनाको पनि चाहिँ यो चाहिँ एकदमै दरिलो हतियार चाहिँ तपाईँको हृदयमा चाहिँ दरिलो हतियार बनाउने कुरा हो
That is a prayer.
यो प्रार्थना हो।
You can pray.
तपाईँ प्रार्थना गर्नुपर्ने हुन्छ, तपाईँले प्रार्थना गर्नुहोस्।
Pray is very easy. Yeah?
प्रार्थना सजिलो छ,
Just how? Just close your eye. Very easy. Yeah?
आँखा बन्द गर्न सजिलो छ,
Just close your eye and talk.
अनि आँखा बन्द गर्ने, बोल्ने, बोल्ने,
And talk. This is prayer.
यो चाहिँ प्रार्थना हो।
Everybody can do.
यो सबैजनाले गर्न सक्नुहुन्छ, सबैजनाले चाहिँ सक्नुहुन्छ,
Yeah, सबैजना can do. Everybody easily can talk to God.
सबैजनाले परमेश्वरसँग बोल्न, वार्तालाप गर्न सक्नुहुन्छ।
This is God's blessing.
यो परमेश्वरको आशिष हो, यो सबैजनाले गर्न सक्छ।
Everybody can do. It means you can pray.
त्यसको मतलब चाहिँ तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ।
But Satan knew it.
तर शैतानलाई यो कुरा थाहा छ
So Satan always teaches us what? Teach us prayer is useless.
र शैतानले के कुरा सिकाउने गर्दछ भने यो प्रार्थना चाहिँ व्यर्थ छ भन्छ उसले।
So, Kim, are you praying?
Yes.
Yeah, maybe you pray. Yeah, what do you pray?
I also pray.
You can talk in Nepali. You, why do you pray?
र म किन प्रार्थना गर्दछु भने म कमजोर छु, मेरो शक्तिले म केही पनि गर्न सक्दैन, त्यसै कारणले गर्दा परमेश्वरसँग शक्ति माग्छु र परमेश्वरको इच्छा बुझ्नको लागि बाइबल बुझ्न सकौँ भनेर उहाँबाट म चाहिँ बुद्धि माग्छु। आमेन।
But you think the Kim is here. Maybe Kim, yeah, very sincere. That's why he is talks very sincerely.
र यहाँ चाहिँ खिम उभिनु भएको छ र खिम चाहिँ एकदमै चाहिँ संवेदनशील हुनुहुन्छ, त्यही भएको कारणले गर्दा उहाँले यस्तो कुरा बोल्नुभयो।
But prayer is not like this.
र तर प्रार्थना चाहिँ यस्तो होइन,
You
या होइन।
can ask anything, anything to God.
परमेश्वरसँग तपाईँले चाहेको कुनै पनि कुराहरू चाहिँ माग्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ।
Sometimes something impossible, maybe you can ask that to God.
तपाईँको लागि कुनै कुरा त्यो बेला असम्भव हुन सक्छ, तर त्यो कुरा तपाईँले परमेश्वरमा जाहेर गर्न सक्नुहुन्छ।
Frankly, I'm talking to you. My mom cannot be a Christian
तर वास्तवमा म तपाईँलाई चाहिँ एउटा स्पष्ट तरिकाले भन्छु कि मेरो आमालाई चाहिँ क्रिस्चियन बन्न सजिलो थिएन।
because she was so sincere to Buddha, very sincere.
एकदमै उहाँ चाहिँ एकदमै लगाव झुकाव राखेर बुद्धको आराधना गर्नुहुन्थ्यो। उहाँ चाहिँ एकदमै संवेदनशील हुनुहुन्थ्यो उहाँको विश्वासमा। उहाँ
She went to the temple and then always she made some sign, paper, something, yeah.
जब उहाँ चाहिँ त्यो मन्दिरमा जानुहुन्थ्यो,
And then there is the, if we put, she always put here, some mark, yeah, like mark, Buddhist mark, and then She believed that in Mark, protect me from the devil.
उहाँले चाहिँ केही न केही कुराहरू, केही चिन्ह अथवा चाहिँ केही कुराहरू बनाउनुहुन्थ्यो र उहाँले जहिले पनि चाहिँ एकदमै सेफ्टी ठाउँमा, सुरक्षित ठाउँमा त्यसलाई राख्नुहुन्थ्यो र त्यो चिन्हले चाहिँ मलाई सहायता गर्छ भन्ने कुरामा उहाँ विश्वास गर्नुहुन्थ्यो।
Yeah, if I found that, I, oh, what is this? And then tear that, and I tear that.
जस्तै मैले त्यहाँ पाएँ भने यो के रहेछ यो बेकारको भनेर मैले त्यसलाई च्यातेर पनि फाल्न सक्थेँ, फाल्थेँ।
But several days later, again,
केही दिनपछि फेरि त्यही कुरा म पाउँदै थिएँ।
sometimes here or sometimes here.
कहिले चाहिँ यो गोजामा हुन्थ्यो भने कहिले यहाँ तलतिरको भित्री गोजामा हुने गर्थ्यो।
It was impossible for her to be a Christian.
र उहाँलाई क्रिस्चियन बन्नु असम्भव कुरा जस्तै थियो।
But if you pray, you can change that.
तर तपाईँले प्रार्थना गर्नुभयो भने त्यो सम्भव हुन आउँछ। आमेन।
And other all things you can ask to God.
त्यसै कारणले गर्दा तपाईँको जीवनमा हुने जस्तोसुकै कुराहरू पनि तपाईँले परमेश्वरलाई सोध्न सक्नुहुन्छ, जाहेर गर्न सक्नुहुन्छ।
Maybe like Kim, you are rich or you are poor. You are poor. Yeah, everybody know now. Yeah, he is poor.
तपाईँले सबैजनालाई थाहा होस्, म चाहिँ गरिब नै मान्छे हो।
Yeah, everybody now you know. If you pray, God, I want to be rich.
अब चाहिँ मैले चाहिँ प्रार्थना गर्न सक्छु, प्रभु म अलि धनी हुन चाहन्छु भनेर।
Okay, okay, raise your hand. If he pray, God make me rich, God will answer his prayer or not.
र तपाईँहरूले हात उठाउनुहोस् कि खिमले चाहिँ म धनी हुन चाहन्छु भनेर प्रार्थना गर्यो भने परमेश्वरले खिमको उत्तर दिनुहुन्छ कि?
Okay, now he is very poor. Raise your hand. God will make him rich if he pray.
र मैले प्रार्थना गरेँ साँच्चीकै चाहिँ म धनी हुन चाहन्छु भनेर, त्यो बेला चाहिँ परमेश्वरले प्रार्थना सुनेर मलाई धनी बनाउनुहुन्छ कि नै?
Raise your hand.
बनाउनुहुन्छ भन्ने कुरा शपथ हुनाले हात उठाउनुहोस्।
Oh, many.
But God wants to make him rich, but he has to follow all the commandment of the Lord.
Okay, wait, wait. And then, hey, pastor, hey, God will not answer that kind of prayer. God will not answer that kind of prayer.
अब तपाईँहरू चाहिँ पास्टर होइन, खिमले गरेको त्यस्तो प्रार्थना उत्तर दिनुहुन्न भन्ने व्यक्तिहरू।
Yeah, to be rich, hey, that is too secular things.
र हुनसक्छ चाहिँ सांसारिक कुराको लागि चाहिँ धनी भन्ने अथवा चाहिँ जति पनि कुराहरू भौतिक कुराहरूको लागि।
Yeah, we have to pray very precious, and also, we need to some, yeah. Hey, pastor, God will not answer that kind of prayer. Raise your hand.
र यस्तो किसिमको यो सेकुलर थिङ अथवा भौतिक कुराहरू मागेको मान्छेलाई परमेश्वरले दिनुहुन्न, त्यति चासो राख्नुहुन्न भन्ने विषय भन्ने सोच्ने मान्छेले चाहिँ हात उठाउनुहोस्।
Raise your hand. Only two. Yeah. Anyway, can you stand up? Okay. Yeah, he think him cannot be rich.
उहाँले सोच्नुहुन्छ कि खिम अब चाहिँ धनी बन्न सक्ने अवस्थामा छैन, सक्दैन भनेर।
Even him pray every day, God make me rich every day you pray, he think you cannot be. Because God is not like that. Translate.
र अब मैले प्रार्थना गर्छु कि प्रत्येक दिन प्रभु मलाई धनी बनाउनुहोस्, यो चाहिँ गरिबीबाट मलाई उकास्नुहोस्।
Oh.
तर रोशन सरले त्यही बेला सम्झिनुहुन्छ कि कहिले पनि धनी बन्न सक्दैन, यस्तो किसिमको प्रार्थना परमेश्वरले चाहिँ सुन्नु हुँदैन भनेर रोशन सरले भनि नै रहनुहुन्छ फेरि।
I think, are you okay? Maybe you will hate him. You don't like him.
अब त्यसपछि म चाहिँ मानव स्वभावको कारणले गर्दा मैले चाहिँ उहाँलाई चाहिँ मेरो प्रार्थनाको उत्तर आउँदैन भनेर उहाँले भन्यो भने म उहाँलाई घृणा गर्छु।
But him, answer my question. Is it okay?
I pray, I want to be free, and he's disturb me. I'm not happy actually.
Oh, not happy. Are you Christian?
Yeah.
Are you Christian? Love your enemy.
Yeah.
Love your enemy.
Yeah.
Okay?
Yeah. I try to love him, but in my conscience, actually, I'm not happy because it is my human nature.
Okay.
Very difficult to accept. I cannot die.
Okay, you can tell.
Hey, Kim, I didn't know. I thought you are very sincere, but I know now you are not sincere. Translate.
अब पास्टरले मलाई भन्दै हुनुहुन्छ कि पहिला चाहिँ उहाँले एकदम विश्वासमा संवेदनशील छ भनेर खिमलाई सोच्नु भएको थियो। अब खिमको वातावरण बुझ्नुभयो कि दुश्मनलाई पनि प्रेम गर भनेर बाइबलले बताउँछ, तर अहिले गएर खिमले चाहिँ उहाँलाई प्रेम नगरेको कारणले गर्दा अब चाहिँ खिम सिन्सियर रहन्छ भन्ने कुरा उहाँले बुझ्नुभयो।
Because Bible said love your enemy. Enemy here.
मानव उहाँ चाहिँ अब मेरो दुश्मन हुनुभयो र मैले उहाँलाई चाहिँ हृदयबाट जस्तो मलाई प्रेम गर्छु त्यस्तै प्रेम गर्न सकेन।
Enemy, your enemy. Love your enemy.
मैले
Love your enemy. Yes?
Yes.
Oh, she said yes. Now he become a real Christian.
ओ, अब यही कुरा देखाउँदै हुनुहुन्छ कि अब मैले चाहिँ उहाँ दुश्मन हो भन्ने कुरा थाहा पाएर पनि मैले उहाँलाई प्रेम गर्न सकेँ भने म क्रिस्चियन भएँ। आमेन।
I think very difficult. What very difficult for him to be a rich.
म सोच्छु कि यो खिमलाई चाहिँ धनी बन्नको लागि एकदम अप्ठ्यारो छ भनेर।
Not only him, most of Nepali are very poor, right?
र नेपाली प्राय धेरै व्यक्तिहरू चाहिँ हुनसक्छ चाहिँ धेरै व्यक्तिहरू चाहिँ गरिब नै हुनुहुन्छ
So to be a rich is very difficult.
र त्यो गरिबलाई चाहिँ धनी बन्न त्यति सजिलो छैन।
Almost it is impossible, almost.
वास्तवमा भन्ने हो भने मानव लगभग असम्भव नै छ यो कुरा।
But
तर
God can give you blessing, a lot of blessing,
परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिन सक्नुहुन्छ।
including all things, like to be rich also.
तपाईँहरूलाई चाहिँ त्यो आत्मिक मात्रै नभएर जति पनि कुराहरू तपाईँको नेसेसिटीहरू छ, आवश्यक कुराहरू छ, त्यो सब कुरा दिन सक्नुहुन्छ उहाँले।
So pray.
त्यसै कारण प्रार्थना गरौँ।
Sometimes you think, oh, this one, maybe you can pray for your children.
कहिलेकाहीँ तपाईँले आफ्नो बालबालिकाहरूको लागि प्रार्थना गर्नुहुन्छ होला,
But you know your situation, so that's why you pray only. Oh, my son, father can be just, my son can be sincere and can be a good boy.
किनभने तपाईँहरूलाई पारिवारिक कुराहरू र तपाईँको अवस्थाको बारेमा थाहा छ अनि जहाँ समस्या छ मेरो छोरालाई चाहिँ संवेदनशील बनाउनुहोस् भनेर त्यो विषयमा प्रार्थना गर्नुहुन्छ होला।
Maybe you are not praying, Father, our Father, make my daughter or make my son to be a like doctor or medical doctor.
यस्तो प्रार्थना तपाईँले गर्नुभएको छैन होला। त्यो छोरा र छोरीलाई तपाईँको समस्या जस्तो भए पनि अब एउटा चाहिँ मेरो छोरा अथवा छोरीलाई चाहिँ डक्टर बनाइदिनुहोस् भनेर।
But you have daughter?
Yes, I have two daughters.
How old?
One is 11, one 12, other one 5 years old.
Okay, 11 years old.
Yeah.
Yeah, maybe what is her name?
Arushi.
Arushi?
Yes.
Arushi. Yeah, Kim has daughter. What is her name?
Arushi.
Arushi. Arushi. Kim may pray. What? Yeah, are you praying for your daughter?
Yes.
What? What do you pray?
She will become like nurse.
Nurse. Yeah.
Medical missionary.
Medical missionary.
Yeah.
Very, very good Christian.
It is my desire. Desire.
Oh, God will make her nurse.
God will make a nurse become
Amen?
Amen.
glory to serve to his people.
Yeah, we need to pray.
हामीले प्रार्थना गर्न दिनै आवश्यक छ।
Maybe his son, his daughter can be a nurse without prayer. Maybe.
हुन सक्ला खिमको छोरी नर्स बन्न सक्ला प्रार्थना नगरेर पनि,
Yeah, even though he is not praying about it, maybe he can be a nurse.
प्रार्थना नगरे पनि ऊ नर्स बन्न सक्ला,
But he prayed.
तर उसले प्रार्थना गर्दछ
Every day he prayed, oh God, make my daughter to be a nurse.
र परमेश्वर मेरो छोरीलाई तपाईँले नर्स बन्नमा सहायता गर्नुहोस् भनेर।
It means it is different.
यो चाहिँ फरक कुरा हो।
God will make her nurse
परमेश्वरले उसलाई नर्स बनाउनु भयो भने
because of his prayer.
र उसको बुवाको प्रार्थनाको कारणले गर्दा शैतानले
Satan also make his daughter, a nurse without prayer.
र प्रार्थना बिना पनि शैतानले चाहिँ उनीलाई नर्स बनाउन सक्ला।
Satan also can give you a blessing.
शैतानले पनि आशिष दिने गर्दछ।
If you don't need to pray.
तपाईँहरूलाई प्रार्थनाकै आवश्यकता पर्दैन।
By accident, you can get a lot of money.
हुनसक्छ अचानक तपाईँहरूसँग थुप्रै पैसा पनि हुन सक्ला।
Maybe some lottery, you can gather one first prize.
तपाईँ कुनै त्यो लोटरीबाट पनि त्यो पैसा प्राप्त गर्न सक्नुहुन्छ अथवा चिटाबाट,
1 crore, 1 crore or 10 crore you can get.
अथवा 1 करोड 10 करोड जति।
That can happen in our life.
हाम्रो जीवनमा चाहिँ यस्तो हुन सक्ला।
But if you pray, God make me rich, and then you can get a lottery. That is God's blessing.
तर तपाईँले प्रार्थना गर्नुभयो र प्रभु मलाई चाहिँ यो विषयमा चाहिँ यो कुरा दिनुहोस् भनेर दिनुभयो भने
But without a prayer, maybe lottery, yeah, you got first prize.
प्रार्थना बिनाको तपाईँले पाउनुभएको त्यो कुरा र तपाईँको चाहिँ प्रथम पुरस्कार पाउनुभयो पनि
That is Satan's blessing.
त्यो चाहिँ शैतानको आशिष हो।
Do you understand?
बुझ्नुभयो त?
So, what is the most important?
त्यसै कारणले गर्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ?
Prayer.
प्रार्थना हो।
Praying to God.
प्रार्थना परमेश्वरलाई गर्नुहोस्, सधैँ प्रार्थना गर्नुहोस्
Every day, every day pray. And ask everything.
र सबै कुरा तपाईँलाई माग्न चाहिएको कुरा,
Not only spiritual things,
तपाईँ आत्मिक कुरा मात्रै होइन,
material things, or what you need in your life. Everything ask God.
र तपाईँलाई चाहिने भौतिक जीवनमा चाहिने सबै कुरा तपाईँ माग्न सक्नुहुन्छ।
God will answer your prayer.
तपाईँलाई परमेश्वरले उत्तर दिनुहुनेछ।
Believe God.
परमेश्वरलाई विश्वास गर्नुहोस्।
When I was young, I was also, I was so poor.
र जतिखेर म युवा थिएँ त्यो अवस्थामा मेरो अवस्था पनि दयनीय थियो गरिबीले गर्दा।
I'm also 58, almost 60 years old.
अहिले म झन्डै 60 वर्ष पुग्न आँटेँ।
40 years ago in Korea. Korea also was so poor country, like Nepal.
40 वर्ष अगाडि कोरिया, पुरै देशै कोरिया पनि यस्तो अवस्थामा थिएन, गरिब थियो,
The same like Nepal, Korea was so poor.
नेपालकै जस्तो अवस्था थियो। Korea पनि गरिबी रेखामै थियो।
At that time, somebody has the car, that was so rich.
र कसैले गाडी गुडाउँदै गर्नुभयो, कार गुडाउँदै गर्नुभयो भने त्यो व्यक्तिलाई चाहिँ एकदमै धनी मान्छे हुनुहुँदो रहेछ भनेर सोच्ने गरिन्थ्यो।
But when I was, a child, like child, at that time also I was a Christian.
म जब बच्चा थिएँ त्यो बेला चाहिँ म विश्वासी थिएँ।
The children, I prayed God, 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 I want to get a car.
त्यही भएर म चाहिँ प्रार्थना गर्थेँ मलाई चाहिँ एउटा कार चाहिन्छ भनेर।
Small, children
सानै बच्चा हुँदा पनि
prayed God, God, I need car.
परमेश्वरसँग प्रार्थना गर्यो, मलाई चाहिँ कार चाहिएको छ,
God, I need 2 cars.
मलाई दुईटा कार चाहिन्छ।
And then I prayed, what? Oh, I thought, oh, maybe I need 3. Father, God, I need 3 cars.
र म सोच्ने गर्थेँ होइन दुईटाले पुग्दैन कि अब तिनवटा, प्रभु परमेश्वर पिता मलाई तिनवटा कार दिनुहोस् भनेर।
And then what?
अब त्यसपछि के होला त?
God answered my prayer.
परमेश्वरले मेरो प्रार्थना दिनुहोला।
Yeah, before I came here in Nepal, I had a 3 cars.
र म नेपाल आउनुभन्दा पहिले मसँग तिनवटा कार पनि भयो
Exactly 3 cars.
र साँच्चीकै तिनवटा कार,
You know, it was something like miracle.
यो एउटा आश्चर्य कर्म नै भयो।
When I prayed that God give me car, nobody has car. Yeah?
जुन बेला प्राय धेरैजनासँग कार नै थिएन त्यो बेला म कारको लागि प्रार्थना गर्थेँ।
Very, very, very rich, very, very rich people only had a car at that time.
धेरै धनाढ्य व्यक्तिले मात्रै त्यो कार गाडी चढ्ने गर्नुहुन्थ्यो
But small boy prayed, God, God give me car.
र सानो बच्चाले चाहिँ कारको लागि प्रार्थना गरेको अवस्था।
How many cars?
कतिवटा कार?
3.
3।
It was impossible.
हो, त्यो चाहिँ असम्भव नै थियो।
It was really impossible.
यो साँच्चीकै असम्भव कुरा थियो।
That was just funny.
त्यो चाहिँ एउटा हास्यास्पद कुरा पनि हो।
But if you pray,
तर यदि तपाईँले प्रार्थना गर्नुभयो भने
that prayer, where is that?
अब त्यो प्रार्थना चाहिँ के हराएर जानेछ अथवा चाहिँ त्यो
Disappear? Prayer cannot be disappear.
प्रार्थना कहिल्यै पनि हराउँदैन परमेश्वरको अगाडि।
If you pray,
यदि तपाईँले प्रार्थना गर्नुभयो भने
that is somewhere that prayer, yeah, somewhere there.
त्यो प्रार्थना काहीँ न काहीँ गएर त्यो चाहिँ प्रार्थना रहन्छ
And then God's time
र परमेश्वरको निश्चित समयमा र त्यो प्रार्थनाको उत्तर आउँदछ
has come. And then that prayer will be accomplished.
र अब त्यो प्रार्थना चाहिँ तपाईँको आशिष बदलिन्छ अथवा त्यो पुरा हुँदछ।
Amen?
आमेन।
So that's why,
त्यसै कारणले गर्दा
of course, spiritual thing is most important.
हो आत्मिक कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
But without eating, you cannot live in this world.
यो संसारमा तपाईँ खाना बिना बाँच्न सक्नुहुन्न।
So eating also pray to God.
त्यसै कारणले गर्दा खानाको लागि पनि परमेश्वरसँग प्रार्थना गर्न आवश्यक छ।
God, I need rice.
परमेश्वर, मलाई भात चाहिएको छ,
Give me what? Give me rice.
मलाई भात दिनुहोस्, मलाई भात दिनुहोस्,
Give me bath. Give me Lord dal bhat.
दाल भात दिनुहोस्।
If you pray, God will give you dal bhat.
यदि तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले चाहिँ तपाईँलाई दाल भात दिनुहुनेछ।
If you are not praying, not asking dal bhat,
यदि तपाईँले प्रार्थना गर्नु भएन भने पनि, दाल भातको लागि प्रार्थना गर्नु भएन भने पनि
Satan will give you dal bhat.
शैतानले तपाईँलाई दाल भात दिन्छ।
That's true.
यो सत्य कुरा हो।
That's true.
हो, यो सत्य कुरा हो।
So, if you pray, God will give you so much, much things to you.
त्यसैले तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँसँग धेरै कुरा हुन सक्छ।
But as I cross my sermon, please remember,
र म यो सर्मन सक्दै गर्दा तपाईँले सम्झिनुहोस्,
God gave me also a lot of blessings.
परमेश्वरले मलाई प्रशस्तै आशिष दिनुभएको छ।
And then now I'm here. Why?
म यहाँ छु किन अहिले?
Yeah, I'm a Christian, I'm a pastor.
म एक क्रिस्चियन हुँ र म एक पास्टर हुँ
I got a lot of blessings.
र मैले चाहिँ प्रशस्तै आशिषहरू पाइसकेको छु।
I'm now sharing that
त्यसै कारणले गर्दा अहिले म त्यो आशिषको विषयमा तपाईँहरूलाई बाँड्दैछु,
because God gave me that blessings.
किनभने त्यो आशिषहरू चाहिँ मलाई परमेश्वरले दिनुभएको हो।
Now I know I don't need anything. I don't need money.
अहिले मलाई खासै पैसा पनि चाहिएको छैन।
So that's why I share that.
त्यसै कारणले गर्दा अब चाहिँ म यो आशिषहरू बाँड्न गइरहेको छु।
I don't know why I'm doing this, but I think God guided me here to be here.
यो किन भइरहेको छ मलाई त थाहा हुँदैन, तर परमेश्वरले मलाई अगुवाई गर्नुभएको छ भन्ने कुरा मलाई थाहा छ।
God will, if you pray, God will give you a lot of blessing. I believe that.
तपाईँले यदि प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँलाई पनि प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, त्यो कुरा म विश्वास गर्छु।
And then you will share that with others.
त्यसपछि तपाईँले आशिष प्राप्त गरिसक्नुभयो भने तपाईँ चाहिँ त्यो आशिषहरू बाँड्न सुरु गर्नुहुनेछ।
Amen?
Amen.
Believe it. Believe it.
विश्वास गर्नुहोस्।
You are a Christian. You can share your things to others.
तपाईँ विश्वासी हो, त्यसै कारण तपाईँले चाहिँ आफूसँग भएको कुरा अरूहरूमा साझा गर्नुहोस्, बाँड्नुहोस्।
Jesus only have what?
येशू ख्रीष्टसँग के मात्र थियो?
2 fishes and 5 bread.
दुईटा माछा, पाँचवटा रोटी।
Jesus had, you know, Jesus was also poor. Not Jesus rich, but Jesus shared that.
येशू ख्रीष्ट पनि गरिब हुनुहुन्थ्यो। गरिब हुँदा पनि उहाँले चाहिँ आफूसँग भएको कुरा चाहिँ बाँड्नुभयो
Enough. That was enough.
र त्यो चाहिँ पर्याप्त भयो।
That was enough to 5,000 people.
5000 मानिसहरूलाई त्यो पर्याप्त भयो, पुग्न सक्यो।
You can do that.
तपाईँ त्यो गर्न सक्नुहुन्छ
You can do if you pray.
र तपाईँ प्रार्थना गर्नुहोस् र त्यो गर्नुहोस्।
God, I'm asking God
म परमेश्वरलाई सोध्छु
to give His a lot of blessing to you.
र परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहोस् भनेर।
I'm so happy to see you here.
म तपाईँहरू सबैलाई यहाँ देख्न पाउँदा धेरै नै खुसी छु
I know your prayer.
र मलाई थाहा छ कि तपाईँ प्रार्थना गरिरहनु भएको छ।
Yeah, we are all very weak.
हामी सबैजना कमजोर नै छौँ।
We need really many, many things.
हामीलाई चाहिँ धेरै कुराहरूको खाँचो परेको छ।
I know that.
मलाई थाहा छ यो कुराहरू।
I know you need many things. Also, you need so much things.
हो, तपाईँहरूलाई कति धेरै कुराहरू, कति कति कुराहरू चाहिएको छ।
Why don't you pray?
किन प्रार्थना नगर्ने त?
Ask God.
परमेश्वरलाई चाहिँ प्रार्थनामा मागौँ।
God is waiting. Yeah, Here, right here, God is waiting for you.
साँच्चीकै अहिले पनि परमेश्वर यही कुरा चाहिँ पर्खिरहनु भएको छ।
And God has basket.
र परमेश्वरसँग ठुलो भण्डार छ।
And then he want to give. Oh, who
र उहाँले चाहिँ त्यो कुरा दिन चाहनुहुन्छ।
is watching you?
तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँले।
Oh, who is asking?
कसले चाहिँ मलाई चाहिँ माग्यो भनेर,
Oh, I will give. Who is asking?
कसले मागेको होला म दिन्छु भनेर उहाँले चाहिँ त्यसरी रेडी भएर बस्नुभएको छ।
Yeah, God want to give that. Yeah, through that. But nobody asking.
तर दिन चाहनुहुन्छ, कसैले मागेकै छैन, कसैले पनि मागेन।
Nobody asking. So God cannot give that.
त्यही भएको कारणले त परमेश्वर दिन सक्नु।
Who is asking?
को चाहिँ मागिरहेको छ?
Who is praying?
कसले चाहिँ प्रार्थना गर्दैछ?
I want to give.
म दिन चाहन्छु,
But nobody asking.
तर कसैले माग्दैन।
You young people,
तपाईँ युवा मान्छेहरू
why don't you ask me?
किन चाहिँ माग्नुहुन्न मसँग?
I'm ready.
म तयार छु,
I'm ready to give.
म दिनको लागि तयार छु।
Please, please ask God.
कृपया कृपया परमेश्वरसँग माग्नुहोस्,
God will give you.
परमेश्वरले तपाईँलाई दिनुहुनेछ।
Amen?
Amen, amen.
Amen. Thank you.